र नमस्कार, मङ्पू एन्ड न्युज साथै अन्य पोर्टल न्युज हेरेर बस्नुहुने सम्पूर्णलाई हामी मङ्पू लाब्दा zonal committee Terai Dooars Darjeeling Terai Dooars plantation labour union तर्फबाट तपाईँहरूलाई स्वागत जनाउन चाहन्छौँ र तपाईँहरूलाई हामी केही जानकारी गराउन चाहन्छौँ। विशेष गरी विगतको दिनमा हाम्रो ट्रेड युनियनलाई केही रिसफल गरेर नयाँ कमिटी गठन गरे पश्चात 7 तारिक 6 महिना 2024को दिन केन्द्रीय समितिको नेतृत्वमा हामी एउटा डाइरेक्टरसँग हामी एउटा आदान प्रदान साथै हामी कतिवटा अनअफिसियली बातहरू गरिएका थियौँ। त्यसमा अब अगुवाई केन्द्रीय समितिको अध्यक्षज्यूले प्रेस वार्ता पनि गरिसक्नु भएको छ र त्यसको लगत्तै आज हामी मङ्पुमा हामीले म्यानेजरलाई हामीले एउटा व्यवस्थापकलाई हामीले भेटवार्ता गरेर हामीले जुन डाइरेक्टर समक्ष हामीले एउटा प्रतिलिपि बुझाएका थियौँ, हामीले मस्टरमा हामीले एउटा अनुमति मागेका थियौँ कि हाम्रो लेबरहरूको समस्यालाई हामीले कसरी बुझाउन सक्छौँ र के गरेर हुन्छ र लेबरहरूको हितमा के गर्न सक्छौँ हामीले भन्ने एउटा हामीले अनुमति एउटा मस्टरको एउटा एनाउन्समेन्टको एउटा मिटिङको लागि अनुमोदन मागेको थियौँ। त्यो लेटरको सँगसँगै आज हामी परिचय पनि साट्यौँ र लगत्तै त्यस विषयमा आज हामी म्यानेजरसँग अनअफिसियली धेरैवटा कुराहरू भयो, किनकि अब धेरैवटा कुराहरू मङ्पू अब अधीनस्थ, किनकि मङ्पू भन्ने कुरो चाहिँ सिन्कोनाको हेड र कुलदेवता भन्दा पनि भयो, चाहिँ अब हाम्रो भाषामा नि भाँडलकोठा भन्दा पनि भयो, यो चाहिँ सिन्कोनाको यहीँ हो। तर यहाँ सिन्कोनामा सबै गार्जेन हुँदा हुँदा उहाँकै अगाडि धेरैवटा कुराहरू भइरहेको छ भनेदेखि अन्य जोनलमा के भइरहेको छ सिन्कोनाको अवस्था, किन सिन्कोना संरक्षणदेखि टाढिएर अन्य कुरोमा बेसी अल्मलिरहेको हामी देख्न पाइरहेका छौँ। र आज हामी बिस्तारै काम गर्दा हामी त्यो कुरो हामी जान्नमा पनि आइरहेको छ। र विगतको दिनमा अब सिन्कोनामा जसको सरोकारै नभएको व्यक्तिहरूले सिन्कोनाको जमिनमा घर बनाइरहेको छ, सिन्कोनाले नोटिस पनि पठाएको भन्छ, तर यहाँ कतिवटा कुरोहरूले हस्तक्षेप गरेर यिनीहरूलाई सेफ साइड गरिरहेछ भन्ने कुरो छ। आजको दिनमा यो यस्तो अवस्थाले भोलिको दिनमा सिन्कोनाको मान्छे बासिन्दा सिन्कोनाको जुन पुर्खौलीदेखि बस्दै आएको भविष्य भोलि एकदमै यहाँ चाहिँ हाम्रो मेजोरिटीबाट माइनोरिटीमा जाने एउटा सन्देश पनि अब हामीले एउटा महसुस गऱ्यौँ र यस्तो चाहिँ झट्टमा झट्ट बन्द भएको हुनुपर्छ। साथै सिन्कोनाभित्र धेरैवटा कुरा प्रोजेक्टहरू भएको छ, विकास हुनुपर्छ, सबैलाई चाहिन्छ, विकासको मूलक हुनुपर्छ भन्ने कुरा हामी पनि मान्छौँ। तर सिन्कोनाको जमिनलाई ड्यामेज बनाएर र सिन्कोनाको जमिनलाई ड्यामेज बनाएर विकास हुनु चाहिँ त्यो चाहिँ एकदमै गलत तरिकाले हुँदैछ। जुन प्रकारले बाटो खनन हुँदैछ त्यो हुनुपर्छ, बाटो हुनुपर्छ। बाटो बनिँदा सिन्कोनाको जमिनमा गएर ढुङ्गा फुटाएर सिन्कोनाको बिना अनुमति कसरी दिँदैछ उहाँहरूले, र जुन प्रकारले सिन्कोनाको ढुङ्गा फुटाएर रोडमा ल्याउने काम गर्दैछ, किन त्यहाँनिर भोलि सिङ्गिङ एरियाहरू छ, भोलि ल्यान्डस्लाइडहरू हुने सम्भावना छ। त्यसले गर्दा यो कुरो पनि बन्द हुनुपर्छ। यदि कुनै पनि ठेकादारले कुनै पनि ठाउँमा काम हुँदैछ भने सिन्कोनाको कुनै पनि कुरो चलाउनु पाउँदैन, उनीहरूले आफ्नो खर्चमा उनीहरूले बाहिरबाट ल्याएर जसरी मेटेरियल चलाउँछ त्यसरी चलाएको हुनुपर्छ। र जति पनि सिन्कोनामा विभिन्न प्रकारले इलिगल तरिकाले सिन्कोनाको पर्मिसन नहुँदा हुँदा पनि विभिन्न प्रकारले रुखपातहरू काटिरहेको छ, सिन्कोनाको गाछहरू माचिरहेको छ, यो कुरो पनि बन्द भएको हुन्छ। यसमा यस्तो अवस्थाहरू धेरै छ मङ्पुभित्र, जोनल मङ्पुभित्र। आज मङ्पू मात्रै नभएर आज अब मैले अघि पनि भनिहालेँ, यहाँ अब गार्जेनकै अगाडि यस्तो घटना भइरहेछ भने अरू जोनलको अवस्था कस्तो छ होला भने यो भविष्य एकदम सोच्नुपर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो ट्रेड युनियनले हामीले गर्नुपर्ने कुराहरू भोलिको दिनमा अवश्य काम गरेर जान्छौँ। तर विभागीय जति पनि सिन्कोना प्लान्टेसनको छ, जति पनि इलिगल तरिकाले हुन्छ उहाँहरूलाई झट्टभन्दा झट्ट कारवाही गरेको हुनुपर्छ र जति पनि सिन्कोनाको ड्यामेज भएको छ उहाँहरूलाई सिन्कोनाको एक्ट अनुसार उहाँहरूलाई सिन्कोनाको जुन एउटा डायरीभित्र बसेर जुन प्रकारले कानुन गर्नुपर्छ उहाँहरूलाई ड्यामेज तिराएको हुनुपर्छ। जुन प्रकारले विगतको दिनमा यही बाटो बनिँदाखेरि यो रम्बी नाली डाँडा टु रम्बी बिचकोनको बाटो पहिला विगत दिनमा बनिँदाखेरि यो बाटोघाटोमा ढुङ्गा जहाँ जहाँ बेसी ढुङ्गा फुटाउँदा त्यहाँ रोयल्टी तिरिन्थ्यो भनेदेखि आज यहाँ रोयल्टी पनि तिरिँदैन। यो कुरोहरू के हुँदैछ, यसमा कसको हात छ? यसमा चाहिँ हामी हाम्रो जुन गोर्खा जनमुक्ति मोर्चाको एउटा हाम्रो ट्रेड युनियन छ, दार्जिलिङ तराई डुवर्स लेबर युनियन, यसले चाहिँ हामी कुन हदसम्म जानुपर्छ लेबरको हितमा र सिन्कोना प्लान्टेसन र सिन्कोना संरक्षणको लागि हामी अवश्य गएको हुन्छ भन्ने हामी यहाँबाट तपाईँहरूलाई यहाँबाट सन्देश दिन चाहन्छौँ। धन्यवाद।